म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको आइपिओ नेप्सेमा सूचीकरण भएर कारोबार भएको 21औं कारोबार दिनसम्म आइसक्दाखेरि यस कम्पनीको सेयर मूल्य चाहिँ लगातार सकारात्मक सर्किट लाग्दै 1994 रुपियाँ 70 पैसासम्म पुग्न सफल भएको छ। अझ यस कम्पनीको सेयर मूल्यमा चाहिँ सकारात्मक सर्किट कहिलेसम्म लाग्छ, यसैगरी यस कम्पनीको सेयर चाहिँ कहिले बेच्दाखेरि सबैभन्दा धेरै नाफा हासिल गर्न सकिनेछ र यदि तपाईँ यो कम्पनीमा चाहिँ लङ टर्मसम्म लगानी गर्न चाहनुहुन्छ भने यो कम्पनी कस्तो रहेको छ भनेर आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरूलाई चाहिँ ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको बारेमा र यो कम्पनीको आइपिओ कहिले बेच्दाखेरि धेरै नाफा कमाउन सकिन्छ, कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ भनेर विस्तृतमा जानकारी दिइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेरिसक्नु भएको छ भने साथीहरू तपाईँले पक्कै पनि आफ्नो किता चाहिँ अझैसम्म सेभ गरेर राख्नु भएको छ होला। हिजो यस कम्पनीको 20औं कारोबार दिन बितिसक्दाखेरि सबैभन्दा धेरै किता चाहिँ आजसम्मको सप्लाई आएको थियो र त्यो सप्लाईमा चाहिँ झन्झनै नकारात्मकतिर जान्छ कि जस्तो अवस्था आएको थियो र तपाईँका धेरै किताहरू खोसिएका थिए। तपाईँले त्यो भिडियो हेर्नुभएको थियो भने सजिलैसँग अनुमान लगाउन सक्नुहुन्थ्यो र होल्ड पनि गर्नुभएको हुन सक्थ्यो होला। मेरो केही सब्सक्राइबरहरूले मलाई इन्स्टाग्राममा म्यासेज गरेर पनि भन्नुभएको छ बेचेको सेयर कसरी चाहिँ फिर्ता गर्ने भनेर, र तपाईँले यदि ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको सेयर चाहिँ होल्ड गरेर राख्नुभएको छ भने तपाईँ एकदमै जिनियस हुनुहुन्छ, एकदमै लकी पर्सन्स हुनुहुन्छ। साथीहरू, आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता सम्पूर्ण अपडेटहरू नछुटोस् भन्ने चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो सुरु गरौँ। सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको नेप्सेमा लिस्टिङ भएको मध्ये पनि ट्रेडेबल सेयर भने चाहिँ 16,56,000 किता रहेको छ र 16,56,000 किता मध्ये 21औं कारोबार दिन बितिसक्दा यस कम्पनीको चाहिँ 2,32,093 किता सेयर चाहिँ कारोबार भइसकेको छ भने अब यस कम्पनीको फ्लोटिङ सेयर मध्ये पनि 14,23,907 किता भने अझै कारोबारमा आउन बाँकी नै रहेको छ र 21औं कारोबार दिनसम्म आइसक्दा यस कम्पनीको सेयर मूल्य चाहिँ 1994 रुपियाँ 70 पैसा पुग्न सफल भएको छ। नेप्सेमा पहिलो कारोबार गर्नका लागि यस कम्पनीले 270 रुपियाँको चाहिँ ओपनिङ मूल्य प्राप्त गरेको थियो र यो कम्पनी चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको रहेको छ र यो कम्पनीको सेयर चाहिँ सबैभन्दा धेरै broker number 58, broker number 42, broker number 45, broker number 64 लगायत ब्रोकर नम्बर 49ले पनि यस कम्पनीको सेयर चाहिँ होल्ड गरेका छन्। अर्थात् धेरैजसो ब्रोकरहरूले यस कम्पनीको सेयर होल्ड गर्नका लागि चाहिँ तमतमाएर रहेको अर्थात् हारालुस गरेको देख्न सकिन्छ। नेप्सेको कारोबार गर्ने समय अवधिमा पनि यस कम्पनीको सेयर चाहिँ एकदमै धेरै डिमान्ड हुने गर्दछ र अझै केही दिनसम्म यस कम्पनीको आइपिओमा चाहिँ लगातार सकारात्मक सर्किट लाग्ने देख्न सकिन्छ। धेरैवटा ब्रोकरहरूले चाहिँ आफूले होल्ड गरेको सेयरहरू सप्लाई गर्ने र तपाईँबाट चाहिँ अब यस कम्पनीको सेयर मूल्य घट्ने रहेछ भनेर चाहिँ किता खोज्ने काम भइरहेको छ। 20औं कारोबार दिन अर्थात् हिजोको कारोबार दिनमा यस कम्पनीको सेयर चाहिँ अलिक धेरै किता कारोबार भएको थियो। 20औं कारोबार दिन चाहिँ 1,60,034 किता बराबरको कारोबार भएको छ भने आजको चाहिँ कारोबार घटेको छ साथीहरू। र आज यस कम्पनीको सेयर चाहिँ जम्मा 55,110 किता मात्र कारोबार भएको छ। जम्मा 5,509 जनाले यस कम्पनीको सेयर चाहिँ बेच्नु भएको छ भने अन्य व्यक्तिहरूले चाहिँ अझै पनि यस कम्पनीको आइपिओ होल्ड गरेको देख्न सकिन्छ र आज कारोबार भएको धेरैजसो किता चाहिँ 10-10 किता नै आइपिओ बिक्री भएको देख्न सकिन्छ र धेरैवटा ब्रोकरहरूले यस कम्पनीको सेयर होल्ड गर्नुभएको छ। आजको हामीले फ्लोर सिट हेर्दा पनि ब्रोकर नम्बर 58ले धेरै किता होल्ड गरेको देख्न सकिन्छ र हिजोको कारोबारमा पनि यस कम्पनीले चाहिँ धेरै किता नै होल्ड गरेको देख्न सकिन्छ है त ब्रोकर नम्बर 58ले। र म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर भनेको कस्तो सेक्टर हो भने अहिले नेप्सेमा सबैभन्दा महँगा सेयरहरू चाहिँ यही सेक्टरका कम्पनीहरूको रहेको छ। यदि तपाईँले चाहिँ यो लिस्ट हेर्नुभयो भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरका कम्पनीहरूको लिस्टमा चाहिँ यहाँनिर धेरैवटा कम्पनी रहेका छन्, 10, 12, 13वटा कम्पनी रहेका छन्। त्यसमध्ये पनि सबैभन्दा लो क्याप कम्पनीमा बिएनटी अर्थात् बटलर नेपाल तराई लिमिटेड रहेको छ र यसको सेयर मूल्य चाहिँ 12,491 रुपियाँ रहेको छ क्लोजिङ प्राइस आजको डेटमा। र त्यसै गरी चाहिँ लिस्टिङ सेयर भनेको 12,10,000 किता छ भने चाहिँ फ्लोटिङ सेयर चाहिँ यस कम्पनीको 3,02,000 किता रहेको छ। र ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी चाहिँ यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको पनि लो क्याप कम्पनीहरूमध्ये चौथो नम्बरमा पर्छ र यस कम्पनीको आर्थिक वर्ष 81-82को Q3 report अर्थात् तेस्रो चौमासिक रिपोर्ट अनुसार आजको डेटमा अर्थात् लास्ट क्लोजिङ प्राइस भनेको 1994 रुपियाँ 70 पैसामा क्लोजिङ भएको छ। र यस कम्पनीको लिस्टिङ सेयर भनेको 60 लाख किता रहेको छ भने चाहिँ यस कम्पनीको फ्लोटिङ सेयर भनेको 18 लाख किता रहेको छ। त्यसमध्ये पनि यस कम्पनीको अहिले कारोबारमा आउने सेयर भनेको चाहिँ 16,56,000 किता रहेको छ।
वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई छुट्याएको हो र यसै गरी चाहिँ आम सर्वसाधारणका लागि छुट्याएको सेयर नै यस कम्पनीको अहिले हाल तत्काल कारोबारमा आउने फ्लोटिङ सेयर रहेको छ भने चाहिँ म्युचुअल फन्डको लागि भने 6 महिनासम्मको लकिङ पिरियड हुनेछ र यसै गरी चाहिँ कम्पनीमा कार्यरत कर्मचारीहरूलाई छुट्याएको सेयर भने चाहिँ आगामी 3 वर्षसम्म लकिङ पिरियड हुनेछ र आगामी 3 वर्षसम्म यसै गरी चाहिँ म्युचुअल फन्डलाई छुट्याएको चाहिँ आगामी 6 महिनासम्म यो सेयर कारोबारमा आउँदैन साथीहरू। र यस कम्पनीको Q3 report अनुसार हामीले हेर्न सकिन्छ EPS भने 1.26 रहेको छ र यस कम्पनीले चाहिँ Q3 report अनुसार 75,60,000को चाहिँ नाफा हासिल गरेको छ है त। र यस कम्पनीको नेटवर्कको कुरा गर्नु पर्दाखेरि चाहिँ 59.52 रहेको छ र कम्पनीको P ratio भने चाहिँ 1583.10 रहेको छ। तपाईँले यो बटलर्स अर्थात् बटलर नेपाल बालाजी लिमिटेडको सेयर अर्थात् त्यस कम्पनीको पनि पी रेसियो हेर्नु भने 4128 रहेको छ र यस कम्पनीको 16,513 रहेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर भनेको नेप्सेमा कारोबार गर्ने सबैभन्दा उच्च मूल्य भएका कम्पनीहरूको सेक्टर रहेको छ। यस सेक्टरमध्ये पनि युनिलिभर कम्पनी तेस्रो नम्बरमा रहेको छ सबैभन्दा लो क्याप कम्पनीहरूमध्ये र युनिलिभरको सेयर मूल्य चाहिँ नेप्सेमा कारोबार गर्ने सम्पूर्ण कम्पनीहरूको भन्दा सबैभन्दा महँगो सेयर मूल्य भएको कम्पनीको रूपमा बुझ्न सकिन्छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको युनिलिभर कम्पनीको हाल चाहिँ प्राइस भनेको 46,923 रहेको छ र यो चाहिँ तेस्रो नम्बरको लो क्याप कम्पनी हो नेपालको नेप्सेमा कारोबार गर्ने यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी मध्ये र ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी चाहिँ लो क्याप कम्पनीहरूमध्ये म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको चौथो नम्बरको कम्पनी रहेको छ साथीहरू। र यो ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको Q3 report अनुसार चाहिँ सबै रिपोर्टहरू एकदमै राम्रो रहेको छ। त्यो भएको कारणले पनि यस कम्पनीमा लङ लास्टिङ समयसम्म हामीले लगानी गर्नको लागि उपयुक्त देखिन्छ। यदि यो पनि म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी रहेको छ र औषधि त हामीलाई दैनिक जीवनमा जहिले पनि आवश्यक पर्छ, मान्छेहरू बिरामी भइरहन्छ र औषधि बनाउने कम्पनी भएको कारणले गर्दा यस कम्पनीले नेपाल नभइकन विदेशतिर पनि औषधि सप्लाई गर्न थाल्यो भने चाहिँ अझै धेरै मुनाफा हासिल गर्यो भने यो कम्पनी बटलर नेपाल यसै गरी युनिलिभर कम्पनीहरू जस्तै चाहिँ नाफामूलक र एकदमै धेरै सेयर मूल्य हुने कम्पनी चाहिँ आगामी दिनहरूमा बन्न सक्ने सम्भावना धेरै नै बोकेको छ। तपाईँले अहिले नै यस ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको आइपिओ चाहिँ नबेच्दा नै राम्रो हुन्छ। लङ लास्टिङ समयसम्म यस कम्पनीको सेयर चाहिँ तपाईँले होल्ड गर्नुभयो भने यसमा अझै धेरै अवसरहरू चाहिँ प्राप्त हुने सम्भावना रहेको छ। बटलर तराई, त्यसै गरी बालाजी बटलर, यसै गरी चाहिँ युनिलिभर, सर्वोत्तम सिमेन्ट र अन्य एचडिएल जस्तै यी पनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनीहरू हुन् र यी कम्पनीहरूको जस्तै ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीले पनि राम्रो मुनाफा चाहिँ आगामी दिनहरूमा दिन सक्ने सम्भावना बोकेको कम्पनी रहेको छ। म तपाईँहरूलाई यो कम्पनीमा चाहिँ तपाईँहरूले लङ लास्टिङै इन्भेस्टमेन्ट गर्नुभयो भने एकदमै उपयुक्त हुन्छ जस्तो लाग्छ र तपाईँहरूलाई लङ लास्टिङै इन्भेस्टमेन्ट गर्नको लागि रिकमेन्ड गर्न चाहन्छु साथीहरू। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरका धेरै कम्पनीहरूले चाहिँ नेप्सेमा कारोबार गर्ने अन्य कम्पनीहरूभन्दा महँगो मूल्यमा कारोबार गर्दै आइरहेका छन् र त्यो भएको कारणले गर्दाखेरि पनि यो ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको सेयर चाहिँ होल्ड गर्नेले धेरै राम्रो मुनाफा हासिल गर्न सक्ने सम्भावना देखिन्छ। आइपिओ हात पार्ने मध्ये पनि धेरैजनाहरूको चाहिँ यस कम्पनीको सेयर तत्काल बेचिहाल्नका लागि ब्रोकर एकाउन्ट नहुने हुँदाखेरि हामीले अनुमान गरेको फ्लोटिङ सेयर 16,56,000 किता मध्ये पनि 4-5 लाखजनाको भने तत्काल अहिले नै कारोबारमा नआउने सेयर हो साथीहरू। र अहिलेसम्म यसले चाहिँ करिब 2-2.5 लाखको चाहिँ कारोबार गरिसकेको छ भने अरू धेरै किता अझै पनि 12-15 लाख किता चाहिँ अझै बाँकी नै रहेको छ कारोबारमा आउनको लागि। र त्यो सेयर चाहिँ तपाईँहरूले यदि यस कम्पनीको आइपिओ हात पार्नु भएको छ भने चाहिँ 100 रुपियाँ लगानी गरेर अझै धेरै अवसरहरू प्राप्त हुन सक्छन् र लङ टर्मसम्म तपाईँले चाहिँ यस कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभयो भने एकदमै राम्रो मुनाफा दिन सक्ने कम्पनीको रूपमा रहेको छ। र यो सेक्टर पनि नेप्सेमा कारोबार गर्ने अन्य सेयरहरूभन्दा महँगो कम्पनीहरू रहेको सेक्टर भएको कारणले गर्दाखेरि पनि सम्भावना चाहिँ अझै धेरै नै रहन्छ है। र यस कम्पनीको यो चार्ट तपाईँहरूले देख्न सक्नुहुनेछ। हिजो चाहिँ एकदमै धेरै भोलम आएको थियो, जुन आजको तुलनामा चाहिँ हिजो जुन 3 तारिकको दिन चाहिँ यस कम्पनीको सेयर 1,60,000 किता प्लस चाहिँ कारोबार भएको थियो भने चाहिँ आजको कारोबार दिनमा अर्थात् जुन 4 को दिन चाहिँ यस कम्पनीको सेयर कारोबार चाहिँ हिजोको तुलनामा धेरै घटेको छ र पोजिटिभ सर्किट पनि लाग्न सफल भएको छ।
यसैगरी यस कम्पनीको सेयर मूल्य चाहिँ आगामी दिनहरूमा पनि लगातार पोजिटिभ सर्किट लाग्ने अझै कारोबार दिन बाँकी नै रहेको छ साथीहरू। अझै पनि धेरै कारोबार दिनसम्म लगातार पोजिटिभ सर्किट लाग्न सक्छ। जति सक्दो तपाईँले आफ्नो किता थप्नुभयो भने उपयुक्त हुन्छ। तत्काल यस कम्पनीको सेयर घटे पनि कम्पनीले आगामी दिनमा अर्थात् भविष्यमा राम्रो पर्फर्मेन्स गरेर चाहिँ यस कम्पनीको पनि सेल्स एकदमै राम्रो भयो र औषधिहरू चाहिँ एकदमै निरन्तर प्रोडक्ट गरेर विदेशतिर पनि सप्लाई गर्न थाल्यो भने कम्पनीले राम्रो बोनसहरू वितरण गर्न सक्नेछ र बोनसहरू वितरण गरेसँगै कम्पनीको प्रफिट बढेसँगै चाहिँ यस कम्पनीको अर्निङ पर सेयर पनि बढ्नेछ र तपाईँले चाहिँ यस कम्पनीको पनि सेयर मूल्य एकदमै राम्रो नाफा कमाएर बेच्न सक्ने सम्भावना चाहिँ फ्युचरमा देखिन्छ साथीहरू। यसलाई चाहिँ लङ टर्मसम्म इन्भेस्टमेन्ट गर्ने कम्पनीको रूपमा चाहिँ मैले लिनेछु र तपाईँलाई पनि त्यही अनुसार नै रिकमेन्ड गर्नेछु। अस्तिको भिडियो तपाईँले हेर्नुभएको थियो भने चाहिँ जुन जुन 3 को दिन चाहिँ धेरै किता यस कम्पनीको सप्लाई आएको थियो र त्यो दिन चाहिँ तपाईँले आफ्नो किता सुरक्षित पार्न सक्नुहुन्थ्यो होला। अस्ति पनि मैले तपाईँहरूलाई इन्फर्मेसन दिएको थिएँ किताहरू तपाईँहरूको खोसिने कोसिस भइरहेछ भनेर। त्यसको अघिल्लो कारोबार दिन चाहिँ ब्रोकर नम्बर 45ले अर्थात् 19औं कारोबारको दिन चाहिँ ब्रोकर नम्बर 45ले आफूले अघिल्लो अघिल्लो कारोबारका दिन चाहिँ होल्ड गरेको सेयर सप्लाई गरिदिएको थियो एकैचोटि 2000 किताभन्दा बढी। त्यस पछाडि कारोबार चाहिँ अलिकति बढी भएको जस्तो देखियो र लगानीकर्ताहरूलाई अब चाहिँ सप्लाई आउने हो कि कारोबार बढ्न थाल्यो भन्ने डर भयो र यो जुन 3 को दिन चाहिँ एकदमै ठुलो अर्थात् 1,60,000 किता प्लसको चाहिँ कारोबार भएको देख्न सकिन्छ साथीहरू। र आजको कारोबारमा चाहिँ मेन डराउनु पर्ने केही छैन, किनभने धेरै जसो आइपिओ हात पार्ने लगानीकर्ताहरूले नै 10-10 किता आइपिओ सेल गरेको चाहिँ देख्न सकिन्छ र अझै आगामी दिनहरूमा पनि यस कम्पनीले राम्रो पर्फर्मेन्स गर्ने देखिन्छ। योभन्दा पनि नराम्रा कम्पनीहरूले बेटर पर्फर्मेन्स अर्थात् यो मूल्यभन्दा राम्रो मूल्यमा चाहिँ नेप्सेमा कारोबार गर्दै आइरहेको हुँदा यस कम्पनीको सेयरमा चाहिँ तपाईँले नडराइकन आगामी 4-5 कारोबार दिनसम्म चाहिँ यस कम्पनीमा नडराइकन तपाईँले लगानी गर्नुभयो हुन्छ र त्यस पछाडि पनि तपाईँ आइपिओ बेच्न चाहनुहुन्छ भने चाहिँ धेरै सप्लाई आएर नेगेटिभ सर्किट अर्थात् नकारात्मकतिर चाहिँ जान थालिसकेपछि तपाईँले बेचेर क्वाइट गर्न सक्नुहुन्छ भने यदि तपाईँ लङ टर्मसम्म इन्भेस्ट गर्ने कम्पनीको खोजी हुनुहुन्छ भने तपाईँलाई ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी एकदमै बेटर कम्पनी हुन्छ साथीहरू। र मैले तपाईँहरूलाई यस कम्पनीलाई चाहिँ लङ टर्मसम्म इन्भेस्टमेन्ट गर्नको लागि रिकमेन्ड पनि गर्नेछु है त। नेप्सेमा यस कम्पनीको सम्पूर्ण पर्फर्मेन्सहरू त तपाईँले डाटाबाट पनि हेरिसक्नुहुन्छ र यस कम्पनीको सेयर चाहिँ 64ले अलिक बढी किता होल्ड गरेको छ। यो अलिक अपडेट भएको छैन, 2 दिन पुरानो डाटाहरू नै यहाँ सो भइरहेको छ साथीहरू। र तपाईँले यस कम्पनीको सेयरमा चाहिँ लगानी गर्न उपयुक्त देखिन्छ। आजको भिडियो थियो ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको सेयर चाहिँ के गर्ने त, कति माथिसम्म पुग्ला र यस कम्पनीको सेयर कहिले बेच्दा नाफा हुन्छ, लङ टर्मसम्म इन्भेस्टमेन्ट गर्नको लागि कतिको उपयुक्त हुन्छ जस्ता सम्पूर्ण कुराहरूको मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। यस्तै सम्पूर्ण अपडेटहरू प्राप्त गर्नलाई यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोस्। अनि कुन कम्पनीको एनालाइसिस चाहिँ तपाईँ हेर्न चाहनुहुन्छ अर्थात् कुन कम्पनीको बारेमा जान्न चाहनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला। Have a nice day, शुभ दिन, धन्यवाद।